नमस्कार सबैजनालाई फेरि पनि मेरो च्यानलमा र आजबाट म हजुरहरूलाई एउटा छुट्टै खालको भिडियो लिएर आउनेछु। सदा सर्वदा एउटा व्यक्तिगत कथा, जीवनमा घटेको घटनाहरूको कथालाई मैले लेखेको थिएँ र यो च्यानल सम्बन्धी वाचन गर्न गइरहेको छु। सबैजनाले एकदमै हेरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु र अन्तिमसम्म हेरिदिनु होला। प्रत्येक पार्ट 1 पार्ट 2 हुँदै आउँदैछ, किनभने तपाईँले एउटा मात्रै पार्ट हेर्नुभयो भने त केही पनि बुझ्न सक्नुहुन्न र त्यस्तो खास लाग्दैन। सुरुदेखि सिरियली रूपमा अन्तिमसम्म हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुनेछ। सायद तपाईँहरूको जीवनमा पनि मेल खान जान सक्छ। त्यस कारणले म वाचन गर्न गइरहेको छु। कथा एउटा साधारण र गरिब एउटा व्यक्तिको हो, एउटा छोराको कथा हो, जसको जन्म हुन्छ 2054 साल श्रावण 1 गते बुधबार, हरिशयनी एकादशी। र उसको परिवारमा ठुलो परिवार, उसको बाउ छोराको उमेर उसको बाबाको भन्दा उसको उमेर 59 वर्षको फरक पर्छ। 59 वर्षको उमेरमा उसको जन्म हुन्छ। पहिलाको छोरी उसको दिदीहरू धेरैजना पश्चात उसको जन्म हुन्छ। उसको जन्म भइसके पछाडि बाबाको उमेर दिनका दिन वृद्ध हुँदै गएको हुन्छ, जसको उसको उमेर बिस्तारो अगाडि बढ्दै थियो। जब उसले बोल्न र जान्न थाल्यो, सुन्न थाल्यो, उसलाई धेरै नयाँ कुराहरू जान्ने र सुन्ने र हरेक कुराको स्पष्टीकरण माग्ने बानी सानैदेखि थियो। तर त्यहाँ के थियो भन्दाखेरि गाउँघरको रीतिरिवाज अनुसार ठुलो मान्छेले भनिसके पछाडि उसलाई प्रश्न गर्ने अधिकार हुँदैन थियो। नबुझेको कुरामा उसले प्रश्न गर्यो भने घमण्डी हुन्थ्यो। यो समाजले उसलाई घमण्डी बनाएको थियो। ऊ स्कुल जान्थ्यो, स्कुल जाँदाखेरि शिक्षा लिने बेलामा शिक्षकसँग सोधिएका प्रश्नहरूलाई पनि उसले दोहोऱ्याएर सोध्ने अधिकार हुँदैन थियो। शिक्षकहरूले पनि एकचोटि नबुझेको खण्डमा अर्को शब्द कुटाइ भेटिन्थ्यो। बच्चा बेलामा शिक्षकले कुट्नुहुन्छ भने डरले पनि मनमा राखेका ती जिज्ञासाहरूलाई मारेर ऊ घर फर्किन्थ्यो। घरमा आइसकेपछि के पढिस्, कस्तो पढिस् भन्ने घरमा वातावरण हुन्थ्यो। यति पढे घरमा पनि त्यसको स्पष्टीकरण सोध्ने मान्छे कोही हुनुहुन्न थियो। र उसलाई के थियो भन्दाखेरि प्रश्नले नै भरिएको थियो। स्कुल जानु, विद्यालय जान मन नलाग्ने, विद्यालय जाने समय भइसके पछाडि उनलाई नकारात्मक ऊर्जाहरू दिमागमा आउने, त्यहाँ गएर पनि सोचे जस्तो पाइँदैन। घरमै केही गर्नलाई वातावरण थिएन। दिनका दिन उसले स्कुल जाँदै गयो, दुःख सुख जाँदै गयो, परिवारको लागि गइदियो, घर बाउको लागि आमाको लागि गइदियो, तर ऊ आफ्नो इच्छाले कहिले पनि विद्यालय गएन। ऊ विद्यालय जान्थ्यो भने केवल परिवारको लागि गइदिन्थ्यो र शिक्षकहरूको लागि गइदिन्थ्यो। शिक्षकहरूले पढाइराख्दा ऊ हेरिराख्थ्यो, कसैले क्वेसन गर्दैन थियो। उसले गरेको क्वेसनमा सबैजना हाँसिदिन्थे, उसको खिल्ली उडाइदिन्थे, ताकि जसले हाँस्दै थियो उसले पनि केही बुझेको हुँदैन थियो। तर ऊ जिज्ञासामा सधैँ बाँचिरहेको हुन्थ्यो। विद्यार्थीहरू मध्येको एउटा फरक ढङ्गको सोच भएको विद्यार्थी थियो, तर उसको नाम आएन, किनभने उसले इतिहास कोर्नको लागि उसलाई पछाडिको सपोर्ट भएन, ऊ ठाउँमा भएन, एउटा साधारण गाउँमा भयो, विकट ठाउँमा भयो। त्यस कारणले गर्दाखेरि दिनका दिन नभन्दै बित्दै गयो, बित्दै गयो। क्लास 4 मा पुगिसके पछाडि पढ्ने क्रममा ठुलो वार्षिक परीक्षा दिइसके पश्चातको जुन नतिजा आयो, नतिजामा ऊ फेल भयो। फेल हुँदा उसलाई दुःख लाग्यो। सँगैको साथी अगाडि गए, ऊ पछाडि नै रहनु पर्यो। रुनु न हाँस्नु भयो, रुन पनि लाज भयो, हाँस्न पनि दुःखद खबर छ। अब के गर्ने त? अब जसरी समाजले र शिक्षाले दिएको नीति छ त्यसैलाई नै पछि लाग्नुपर्छ भनेर उसले थोरै मिहिनेत गर्न थाल्यो। मिहिनेत गरिसके पश्चात के भयो भन्दाखेरि उसले अर्को वर्ष थोरै राम्रो रिजल्ट, नतिजा राम्रो ल्यायो र क्लासबाट सेकेन्ड भएर गयो। तर ऊ त्यो व्यक्ति त्यो सेकेन्ड हुनुमा खुसी थिएन, किनभने ऊ अन्धकारमा थियो। उसले केही स्पष्टीकरण पाएको थिएन, उसले केही बुझेको थिएन, उसले शिक्षा सम्बन्धी कुनै ज्ञान छर्लङ्ग तरिकाले पाएको थिएन। ऊ आजादी हुन चाहन्थ्यो, उसलाई एउटा पिँजडामा राखेको चरा जस्तो तरिकाले कुदाइराखिएको थियो। र त्यही तरिकाले हुँदै गयो, दिनका दिन ठुलो हुँदै गयो, घरको व्यवहारले चेप्दै गयो। बुवाको अवस्था वृद्ध अवस्था थियो, घर व्यवहारमा काम गर्नुपर्ने, घरमा काम गरेन भने पारिवारिक आर्थिक भार पर्थ्यो, घरमा काम गराउने, विद्यालय जान नपाउने, जान नपाएपछि साथीभाइहरूले धेरै जिस्काउने, नाना थरी भन्ने, स्कुलबाट जिस्काउने। उसलाई त्यो एउटा झर्कोपना लाग्न थालिसकेको थियो। नभन्दै पढ्दै पढ्दै त्यस दुःख सुख जाँदै जाँदै क्लास 8मा पुग्यो। क्लास 8मा पुगिसके पछाडि उसलाई 2 महिना विद्यालय जाने अवसर मिल्यो। त्यस पछाडि बाबाको अवस्था निकै वृद्ध हुँदै गएको थियो। घरको काम सबै आफ्नो काममा थपिएको थियो। बाबा केही गर्न सक्नुहुन्न थियो। अरू दिदीबहिनीहरूको बिहे भइगयो, दिदीहरूको बिहे भइगएको थियो, बहिनी सानै थियो। एकजना दाजु हुनुहुन्थ्यो, उसको दाजु परदेशतिरै हुनुहुन्थ्यो। परदेशतिर पनि त्यस्तो राम्रो रिजल्ट आइरहेको थिएन दाजुको पनि, यसो दुःख सुख चलिरहेको थियो। त्यस पछाडि क्लास 8मा गइसके पछाडि 2 महिना स्कुल गए पछाडि उसलाई के भयो भन्दाखेरि खेती गर्नु पर्थ्यो। बर्खा खेती छुट्टी भएर स्कुल विद्यालय सुरु सञ्चालन हुने बेलामा खेती सकिएन। आकाशबाट आउने खेती थियो, हलो जोत्नु पर्थ्यो। किसानको छोरा न परेको थियो, हलो जोत्नु पर्थ्यो र उसले पानी पर्खिँदा पर्खिँदा विद्यालय सञ्चालन भइसक्यो। आज पानी आएर विद्यालय गयो भने धान रोप्न पाइँदैन र भोलिको लागि खानपिनमा असर पर्छ भनेर विद्यालय त्याग्नु परेको थियो। हुँदा हुँदै 20-22 दिन छुट्टी भयो, छुटिसक्यो स्कुल। त्यस पछाडि उसलाई विद्यालय जान मन लागेन। कतिजनाले कर गर्नुभयो, ऊ विद्यालय गएन। एक त उसलाई विद्यालयको त्यो एउटा शिक्षाको नीति मन पर्दैन थियो। कसैलाई सोध्यो भने सबैले घमण्डी भन्थे। त्यो समाज वरिपरि त्यही खालको वातावरण थियो। यो सही तरिकाले चाहिँ एउटा छर्लङ्ग हुने गरी सोच्ने अधिकार कहिले पनि पाएन त्यसले। त्यस कारणले गर्दाखेरि चाहिँ उसले विद्यालय नै नजाने निर्णय गर्यो। सबैले नराम्रो भन्दै गए, गाली सुन्दै गयो, जता गयो विद्यालय नजाने मान्छेको काम छैन, विद्यालय जानुपर्छ, पढ्नुपर्छ, नपढे अब केही पाइँदैन। तर पढेर के गर्ने, कुन तरिकाले पढ्ने र पढेको हामीले कसरी व्यवहारमा ल्याउने भन्ने कुरा छर्लङ्ग कसैलाई थिएन। त्यस कारणले गर्दाखेरि उसले विद्यालय नै छाड्यो। आजको पाठमा यति नै। हजुरहरूलाई फेरि यसको अर्को कहानी अर्को पाठमा लिएर आउनेछु। आज भने बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल,